सब देशघातीहरू, पार्टी विरोधीहरू, जनताका बीचमा भ्रम फैलाउनेहरू, यी 7 जनालाई निष्कासन गरिएको छ भनेर भाषण गर्दा मेरो पनि नाम लिएर भेट्दाखेरि भन्नुहुन्न, त्यतिसम्म कपट अपनाउने। अनि
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको संवाद चक्रव्यूहमा म संवाद गर्दैछु नेकपा एमालेका नेता विशाल भट्टराईसँग। सत्ताका दुई घटक कङ्ग्रेस र एमालेको बीचमा जुन सात बुँदे सहमति अनुसार यो सत्ता गठबन्धन निर्माण भयो, करिब 6 महिना व्यतीत भइरहँदा यो सरकारले कति काम गर्न सक्यो, यो सरकार के जनमुखी अनुसार काम गर्न सक्यो कि सकेन, यसले जनअपेक्षा अनुसारको परिणाम दिन सक्यो कि सकेन, चौतर्फी रूपमा सरकारको पर्फर्मेन्सलाई लिएर क्वेसन मार्क यथावत छ। तर यो बीचमा चाहिँ सरकार सदन छलेर जसरी अध्यादेशको बाटो हिँडिरहेको अवस्थामा विशेषतः प्रमुख प्रतिपक्षी दलसहितका विपक्षी मोर्चाहरूले हिजो पत्रकार सम्मेलन गर्दै विशेषतः विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले यो सरकार विपक्षीलाई दमन गर्ने तरिकाले निरङ्कुशता र तानाशाह शैलीले अगाडि बढेको छ, यथाशक्य चाँडो यसले सदन आह्वान गर्नुपर्छ, यदि सदन आह्वान नगरेको खण्डमा विशेष अधिवेशनको चाहिँ बोलाउनका निम्ति दबाब दिने, बोलाउनु बाध्य हुने र त्यसका निम्ति यदि सरकार सही तरिकाबाट अगाडि नबढे उक्त रवैयाका विरुद्ध सडक आन्दोलन गर्ने सम्मको चेतावनी उहाँले दिइसक्नु भएको छ। यो सरकार के सात बुँदे सहमति अनुसार त्यो स्पिरिट र त्यो मर्म अनुसार अगाडि बढ्यो कि बढेन? यो सरकारले किन आज विपक्षीहरूलाई पेलेर जाने परिस्थितिमा पुग्यो? यो सरकार सदनभन्दा अध्यादेशको बाटो किन हिँड्न खोजिरहेको छ? पछिल्ला समय ल्याइएका अध्यादेशमध्ये सबैभन्दा बढी चर्चामा रहेको अध्यादेश हो भूमि सम्बन्धीको अध्यादेश, जुन अध्यादेशलाई लिएर अहिले सरकारको आलोचना भयो र विपक्षीहरू एक ठाउँमा उभिएको अवस्था छ। यो सँगै खास गरी सत्ता गठबन्धनले विशेषतः सरकारले दल विभाजन सम्बन्धीको अध्यादेश होस् या भनौँ थ्रेसहोल्डको अध्यादेशको विषय जब चर्चामा आयो, यसपछि भने विपक्षीहरू अझै बढी झुरमुराएको अवस्था देखिन्छ। यस्तो परिस्थितिमा वर्तमान सत्ता गठबन्धन के अब सात बुँदेको स्पिरिट अनुसार अगाडि बढ्छ या के गर्छ? आज यी यावतसँगै पछिल्लो समय केपी ओली नेतृत्वको यो सरकार कति सफल कति असफल, किन यसले काम गर्न सक्यो या सकेन, आज यी यावत प्रसङ्गमा संवाद गर्नेछु। म एमालेका नेता विशाल भट्टराईजीलाई कार्यक्रममा स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, प्रसङ्ग सुरुवात गरौँ। खास गरी विपक्षी मोर्चा एक ठाउँमा उभिँदै हिजो उहाँहरूले पत्रकार सम्मेलन मार्फत सरकारलाई चेतावनी खबरदारी गर्नुभएको छ। यो सरकार स्वेच्छाचारी भयो, यो लोकतन्त्रको मर्म विपरीत चाहिँ अध्यादेशमा गयो, यो गलत भयो, यथाशक्य चाँडो संसद बोलाउन उहाँहरूले आग्रह गर्नुभएको छ। यदि नबोलाएको खण्डमा हामी बाध्य हुनेछौँ विशेष अधिवेशन बोलाउनका निम्ति र त्यसपछि हामी सडक आन्दोलन गर्छौँ भनेर हिजो विपक्षी दलको नेता तथा उक्त विपक्षी मोर्चाको नेता भनौँ पुष्पकमल दाहाल प्रचण्डको चेतावनी छ। के भन्नुहुन्छ तपाईँ?
सामान्यतया 2064 साल यता सरकार बाहिर बस्दाखेरि कमरेड प्रचण्डले भन्ने गरेका यी भाषाहरू टेप रेकर्ड जस्तै हुन्। ती रेकर्ड छन् र बजाएको जस्तो मात्रै उहाँको मुखारबिन्दुबाट आउँछन्, तर ती करिब करिब टेप रेकर्ड जस्तै हुन्। सरकार तानाशाही भयो, हामीलाई दमन गर्यो, काम गरेन, असफल भयो, अब ढाल्छौँ। 64 यता उहाँ सरकारमा नहुँदाका बखत बोलिने भाषा त्यहाँ शेरबहादुर देउवा हुनुहोस्, केपी ओली हुनुहोस्, माधव नेपाल हुनुहोस्, झलनाथ खनाल हुनुहोस्, जो हुँदा पनि उहाँले गर्ने त्यही नै हो। अब जहाँसम्म संसद अधिवेशनको प्रसङ्ग पनि तपाईँले ल्याउनु भयो, संविधान त एउटा अधिवेशनदेखि अर्को अधिवेशन बिचको समय 6 महिना कट्नु हुँदैन, 6 महिनाभन्दा बढी गर्न पाइन्न। त्यो भित्र संवैधानिक तवरले नै कानुनत नै सरकारले संसद अधिवेशन बोलाउँछ। त्यसमा उहाँहरूले माग्ने अधिकार पनि छ, उहाँहरूले बकाइदासँग विशेष अधिवेशन आह्वान गर्न पनि पाउनुहुन्छ, त्यो अधिकार छैन होइन।
उहाँहरूले भन्नुभयो नि त परिस्थिति आयो भने हामी विशेष अधिवेशन बोलाउन आह्वान गर्छौँ।
ठिक छ, ठीक छ।
तर सँगै उहाँले के भन्नुभयो भने यो सरकार नैतिक धरातल गुमाइसक्यो, प्रधानमन्त्री राजीनामा दिनुपर्छ पनि उहाँले हिजो भन्नुभयो।
त्यही हो, मैले अघि भनिहालेँ, म यसमा धेरै के टीका टिप्पणी गर्नु। 64 यता सरकारमा नहुँदा बोल्ने भाषा
तर सरकार असफल भयो भन्ने उहाँको निष्कर्ष क्या, अनैतिक रूपमा यो सरकारले नैतिकता गुमायो, किनभने यो अब अध्यादेशमा बढी फोकस भयो, यसले जुन जनताको अपेक्षा अनुसार काम गर्न सकेन।
त्यो पनि
प्रचण्डले राजीनामा माग्नुभयो, यो किन माग्नुभयो जस्तो लाग्छ?
एउटा गजब, एउटा रमाइलो कुरा म के सुनाउँ भने, उहाँहरूले कस्तो बेलामा अध्यादेश ल्याउनु भएको छ भने आज दिउँसो संसद अधिवेशन रोकियो होइन, त्यस बेला म संसदमा हुँदा मैले बोलेको पनि थिएँ त्यो प्रसङ्गमा, अनि बेलुका राति अध्यादेश ल्याउनु भयो।
के हो त, के का लागि? दल विभाजनको अध्यादेश हो।
हो, आज रोकेर बेलुका ल्याउने कति नैतिक थियो त्यो काम हेर्नुहोस् त। त्यो पनि कस्तो भन्दाखेरि राजनीतिक दल विभाजन गर्न, त्यो विभाजनकारी पक्षलाई सोधी सोधिकन तपाईँलाई कति प्रतिशत भए पुग्छ, कति पुर्याउन सक्नुहुन्छ भनेर सोधेर घुँडामा राखेर सही गरेर अध्यादेश ल्याउनेले अहिले चाहिँ अध्यादेश ल्याए भनेर कुन नैतिक धरातलमा टेकेर बोल्नुहुन्छ?
माधवजीलाई सोधेर कम्फर्टेबल बनाइयो 20%।
मलाई अचम्म लाग्छ क्या, यति झुट बोल्न, यति बेइमानी बोल्न, 20 पल्ट ढाँटेर 21औँ पल्ट पनि दुरुस्त कुरा गर्न कसरी आएको होला प्रचण्डलाई जस्तो पनि लाग्छ क्या। तर अहिले त सरकारले त्यसो गरेको पनि होइन। संसद अधिवेशन बन्द भएको 2-3 महिना भइसक्यो। 2-3 महिनापछि अब 15-20 पछि मात्रै संसद आउनेवाला छ। यस बेला अध्यादेश ल्याउने कुरा संविधानले बकाइदा व्यवस्था गरेको छ, अधिवेशन नभएको बेला अध्यादेश ल्याउन पाउनेछ। तर त्यो अध्यादेश चाहिँ त्यसपछि सुरु हुने संसदको बैठकको पहिलो दिन संसदमा दर्ज गर्नुपर्नेछ। त्यसपछि त्यसलाई प्रतिस्थापन विधेयकले चाहिँ त्यसलाई रिप्लेस गर्नु पर्यो। बकाइदा व्यवस्था छ नि, कुनै असंवैधानिक काम हो। मलाई अचम्म लाग्छ, ल एउटा कुनै सरकार देखाइदिनुहोस् जसले अध्यादेश नल्याएको होस्।
होइन, तपाईँहरूसँग त यत्रो 2/3 छ, अनि सदनबाट भाग्नुपर्ने कारण बनाए
हजुर, भएकै होइन।
यो झस्केलाबाट आएको जस्तो भयो क्या सदन।
संसद होइन, संसद अधिवेशन होइन, यो
मुन ढोकाबाट जाउँ क्या हामी, सदनमै जाउँ न, सदनमै छलफल गरौँ न, समिति उपसमिति सबैबाट।
अध्यादेश भनेकै संसद नभएको बेला गर्ने हो, संसदमा नलाने गरी गर्ने हो। संसदमा लाँदाखेरि 6 महिना लाग्छ यो कानुन बनाउन, यति अत्यावश्यक छन्। देखिहाल्नुभयो, नेपालको उद्योग वाणिज्य क्षेत्रका, व्यवसायी क्षेत्रका सबै जेन्युन मान्छेहरूले सरकारले ल्याएको अध्यादेशले लगानीको वातावरण चाहिँ सुमधुर हुने भयो, अब राम्रो हुने भयो, स्वागतयोग्य छ, कति राम्रो ल्यायो भनेर भन्नुभयो। गैर आवासीय नेपालीहरूले त्यो कुरा भन्नुभयो। कुन क्षेत्र छ त्यसले यसको विरोध गर्ने भन्नु त कुनै सेक्टरले विरोध गरेको छैन अहिलेसम्म यो विषयमा। फेरि अर्को कुरो,
तर सत्ता पक्षकै कङ्ग्रेसभित्र पनि अलिअलि गाईगुई रूपमा चाहिँ शेखर कोइरालाहरूले चाहिँ यो अध्यादेशमा जाने अलोकतान्त्रिक भयो, अलिकति विधि सम्मत भएन भन्ने एउटा दुखेसो गुनासो रह्यो, आलोचना। विशेष त विपक्षीहरू त संयुक्त रूपमा पत्रकार सम्मेलन गर्नसम्म पुग्नुपर्ने अवस्था आयो नि त।
प्रचण्डको पछाडि समाजवादी मोर्चाका नाममा या अरू नाममा पछि लाग्नेहरूलाई मलाई दया लागेर आउँछ क्या। जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्छ ती जम्मैलाई सडकमा लावारिसे छोडेर पनि हिँड्नुहुन्छ उहाँ। 79 सालको पुस 10 गतेको एकचोटि घटना सम्झौँ त, उहाँ बालुवाटारमा प्रधानमन्त्री नदिइसकेपछि खर्र चाहिँ नि बालकोट जाँदै हुनुहुन्थ्यो।
हो त,
बिचरा माधव नेपाल कोटेश्वरमा भातसात खाइवरी ठिक्क परेर बस्नु भएको, एक कल फोन पनि नगरिकन नलिकन उहाँ गएको कुरा त माधव नेपालले कतिचोटि भन्नुभएको छ।
हो।
त्यसरी लाभारी सडकमा छोडेर हिँड्दा पनि उहाँहरू विवश हुनुहुन्छ टाँसिएर चाहिँ त्यहाँ बस्न। उपेन्द्र यादवले चाहिँ प्रतिक्रिया दिएको देखेँ मैले, उहाँहरूले हाम्रो पार्टी फुटाइदिनलाई यत्रो षड्यन्त्र गर्नुभयो, अब उहाँसँग जान्न भनेको सुने मैले। अरू अरू पछि लागेको देख्दा, तर उहाँहरूले पछि लाग्नुपर्ने एउटा बाध्यता चाहिँ के छ भने अस्तित्व सङ्कटमा हुनुहुन्छ, एक्लै केही गर्न सक्ने अवस्था पनि छैन। अनि के उपाय गर्ने त, सबैतिर चारैतिर विश्वास गुमाइसकेको अवस्था छ भनेपछि त्यही भेला पार्ने त प्रचण्डले नै हो, त्यस कारणले गर्दाखेरि भनेर पछि लाग्नुभएको होला।
तर अहिले जस्तो प्रचण्डजीले के पनि भनिरहनु भएको छ भने कङ्ग्रेस एमालेबाट गणतन्त्र र संविधान पनि खतरामा छ है।
तर एकछिनलाई
उहाँले हिजो अस्ति मात्रै एउटा स्टेटमेन्ट दिनुभयो, यो व्यवस्था नै नरहने अवस्था आयो, यो गणतन्त्र नै धरापमा पार्ने अवस्था बन्यो, दुई दलीय निरङ्कुशतातर्फ कङ्ग्रेस एमालेको मकसद छ भनेर उहाँ किन बोलिरहनु भएको छ?
करिब करिब उहाँले त्यो भनेका कुराहरू करिब करिब अब त्यो झारपातले पनि पत्याउँदैन, जनताले कुरो छोड्नुहोस्, 3 करोड मान्छेमध्ये एउटा पनि गैर माओवादी मान्छेले त्यो पत्याएछ भने म तपाईँसँग चाहिँ नि जतिसुकै बाजी राखेर छलफल गर्न तयार छु, किनभने त्यस्ता बेतुकका कुरा कसले पत्याइदिने? काङ्ग्रेस र एमाले जस्तो पार्टीहरू जसले यो मुलुकमा 75 वर्ष लडेर गणतन्त्र र लोकतन्त्र ल्याएका छन्, उनीहरूबाट खतरा छ। लाज हुँदैन प्रचण्डलाई त्यो बोल्नलाई? राजा ज्ञानेन्द्रलाई सक्रिय राजनीतिमा तान्ने काम उहाँहरूको जनयुद्धले गर्यो।
तपाईँहरूलाई त बाध्यात्मक होइन, त्यो बेला गणतन्त्र तपाईँहरू मान्नै तयार होइन, बैलगाडावाला भनेर उहाँहरू किस्सा सुनाउनुहुन्छ नि त त्यो।
होइन, होइन नि, हाम्रो त्यो असाध्यै गलत कुरा हो। हाम्रो त 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र नीति कार्यक्रममा बकाइदा लेखेको कुरा, त्यति मात्रै होइन, त्यसपछिका सबै दस्तावेज हेर्नुभयो भने प्रत्येक दस्तावेजमा चाहिँ गणतन्त्र हाम्रो उल्लेख छ, लोकतन्त्रको उल्लेख छ। अब जनताको बौद्धले जनवादको कुरा गर्ने हो भने त जननेता कमरेड मदन भण्डारीले 2047 सालको संविधान आएपछि कार्तिक 23 गते खुल्ला मञ्चमा भाषण गर्दाखेरि हैन, उहाँले 27 बुँदाको जुन फरक मत राख्नु भएको थियो त्यो पढेर हेर्दा पनि धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र यी जम्मै यावत कुरा लोकतन्त्रका कुरा त्यहाँ छैनन् र भनेको। यो दुनियाँमा कम्युनिस्ट पार्टी निरङ्कुश हुन्छन्, तानाशाही हुन्छन् भनेर चाहिँ नि उहाँ कहाँ चाउचेस्कु र कसको चाहिँ नि कुरा गरिरह बेला नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने त्यति सुन्दर कार्यक्रम ल्याउनु भएको, जसलाई चाहिँ आम जनताले स्वीकार गरेको कार्यक्रम अङ्गीकार गरेर हिँडेको नेकपा एमालेलाई अब गणतन्त्र विरोधी बिल्ला लाएर कसले चाहिँ पत्याइदेला? काङ्ग्रेसलाई पनि त्यो कुरामा कसले पत्याइदेला जस्तो लाग्छ। काङ्ग्रेस त गिरिजाबाबु छँदै आफ्नो घोषणापत्रमा लेखेको संवैधानिक राजतन्त्र भन्ने क्लज हटाएर गणतन्त्रमा आएको होइन नेपाली काङ्ग्रेस। अब अहिले प्रचण्डले भन्ने धकेलिएर धकेल्ने बित्तिकै उपल्ला छेउ पुगिहाल्छन् जस्तो लाग्छ उहाँलाई।
तर अहिले प्रचण्डजी खास गरी एमालेप्रति अलिकति गरम, कङ्ग्रेसप्रति अलि नरम, यो रणनीति के हो उहाँको?
उहाँ दिनमा एकचोटि फोन गरेर चाहिँ नि शेरबहादुर देउवालाई प्रधानमन्त्री तपाईँ भइदिनु पर्यो, हामी सपोर्ट गर्छौँ, भयो हामीलाई केही चाहिएन, कम्तीमा केपी ओली हटाउँ,
हिजो सदन विघटनको बेला पनि तपाईँ हामी मिलेकै हो, आज सङ्कट पर्यो, मिल्नु पर्यो, ओलीजीले त बर्बादै पार्नु हुने भयो भन्ने पो हो कि?
तपाईँलाई चाहिँ नि दिन्छौँ हामी, हामीलाई केही चाहिएन।
तर देउवाजीले भन्नुभयो नि म धोका दिन्न है, ओलीजीलाई म धोका दिन्न।
मैले
अब देउवाजी यति कमिटमेन्ट र यति कन्फिडेन्समा तपाईँहरूलाई लिन खोज्नुहुन्छ भने एमाले धोका दिन्छ कि भोलि?
नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटै पार्टी अन्तिममा केही उपाय नचलेर अन्तिम विकल्पको रूपमा यहाँ भेला भएका हुन्। अहिले कुनै सम्भावना छैन, कसैले खेलेर पनि, कुनै विदेशी शक्तिको तागतले पनि र कुनै स्वदेशभित्रका शक्तिहरूको प्रेसरले पनि अब यो सरकार कुनै पनि हालतमा तलमाथि हुँदैन। किन हुँदैन भने अब अहिले विकल्प दिने भनेको माओवादी नै हो, होइन? काङ्ग्रेस र एमाले मध्ये कुनै एउटा ले उहाँलाई साथ नदिए अर्को सरकार बन्दैन।
बन्दैन। त्यो त
काङ्ग्रेस र एमाले त धेरै धोका खाएर, धेरैपल्ट ढाँटको निम्तो पत्याएर होइन यो ठाउँमा आइपुगेका हुन्। त्यस कारणले गर्दाखेरि अब 84को निर्वाचन पनि स्वस्थ र मर्यादित तरिकाले हामी आपसी प्रतिस्पर्धा गर्छौँ, अर्को कसैलाई साथ लिँदैनौँ भनेर उनीहरूले यति प्रष्ट भनिसकेको स्थितिमा चाहिँ
यतिसम्म भन्नुभयो बुढा नीलकण्ठमा देउवाजीले कि प्रधानमन्त्रीले भनेको मान्नुपर्छ है, तिमीहरूले प्रधानमन्त्रीलाई सहयोग गर र काममा पर्फर्मेन्स देऊ है, तिमीहरूको कार्यान्वयन के छ प्रगति भनेर भन्नु भने देउवाजी यति कमिटमेन्ट हुनुहुन्छ कि यो गठबन्धनप्रति हेर्नुहोस्, तर एमाले के गर्छ भन्ने कुरा गर्वको विषय भयो, तपाईँहरू पनि धोका दिने पक्षमा।
100% एमाले केही गर्दैन र हामी निर्धारित समयमा हाम्रो सम्झौता मुताबिक नेकपा एमाले नेपाली काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्छ, सरकारको साझेदार भएर एमाले बस्छ होइन। त्यसपछि हामी 84को निर्वाचनमा जान्छौँ र 84को निर्वाचन एउटा उदाहरणीय निर्वाचन गर्छौँ हामी, अस्वस्थ अमर्यादित कुनै पनि खेल गतिविधि नगरिकन स्वस्थ र मर्यादित प्रतिस्पर्धा गर्छौँ। अब प्रचण्डलाई गाह्रो परेको कुरो के हो त भन्दाखेरि हिजो अस्ति चाहिँ आफूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यही रवि लामिछानेलाई उहाँले चाहिँ गाली पनि गर्नुभयो। अब अहिले के भयो भने काङ्ग्रेस एमालेलाई मैले झुक्क्याइसकेँ, अब लिँदैनन् भन्ने भइसकेपछि अब त्यही चितवनमा चुनाव जित्नुपर्ने, गोर्खामा कुनै सम्भावना छैन, हरेक निर्वाचनमा ठाउँ फेर्नुहुन्छ। अब रवि लामिछानेको साथ लिएर भए पनि चितवनमा कम्तीमा चुनाव जित्नुपर्छ। यी दुईटाले नलिएपछि देशभरि रवि लामिछानेकै सही, माधव नेपालकै मान्छेहरूसँग सही मिलेर भए पनि मोर्चा बनाएर चुनावमा जानुपर्छ भनेर उहाँ टाँसिनु भएको कुरा नाङ्गो आँखाले देख्न सकिन्छ, कुनै त्यसको अतिरिक्त विश्लेषण गर्नै पर्दैन।
तर माओवादी अध्यक्ष प्रचण्ड अहिले जसरी तपाईँहरू जसलाई प्रहार गर्नुहुन्छ या टार्गेट गर्नुहुन्छ त्यसको ठ्याक्कै डिफेन्समा देखिनुहुन्छ नि, जस्तो बालेनजीलाई तपाईँहरूले अट्याक गर्नुभयो, बालेनलाई काम गर्न दिनुपर्छ भन्ने उहाँको अभिव्यक्ति, रविजीप्रति तपाईँहरूले प्रतिशोध साध्यो भनेर उहाँ चट्टान जसरी अभिव्यक्ति दिएर हिँडिरहनु भएको छ, उहाँले सदनबाटै पनि भन्नुभयो उहाँ त क्लिन चिट नै हो नि, उहाँका विरुद्ध त केही पनि छैन पनि भनिदिनु भयो। अहिले हुँदा हुँदा कुलमान घिसिङलाई तपाईँहरूले चलाउने सवालमा पनि कुलमानलाई हटाउने सवालमा सरकार लाग्यो भने यो राम्रो हुँदैन भनेर उहाँहरूले भनिरहनु भएको छ भने यो के चाहिँ हो त खास यहाँनिर?
उहाँको त्यो कामै त्यही हो। एक त हामीले कुलमानलाई चलाएको पनि छैन, कामप्रतिको केही आलोचना होला मन्त्रीज्यूको, होइन हटाउन खोजे होइन, मन्त्रीले नै भनेको पनि मैले टेलिभिजनमा सुनेको, उहाँको कार्यकाल धेरै छैन, अहिले किन चलाइरहनु पर्यो, एउटा कर्मचारीको बारेमा धेरै मलाई नसोध्नुहोस् न भनेर उहाँले भनेको मैले सुनिरहेको थिएँ।
होइन, हटाउन खोजे पनि हो नि तपाईँहरूले, नसकेर नि दबाब भयो
एउटा कुरो के हो भने न हामीलाई बालेनसँग कुनै उ छ, अब बालेनको स्ट्याटस तपाईँले हिजो अस्ति पनि हेर्नुभयो होला।
हो त, जग्गा बेचेर खानुहोस्, तपाईँहरूलाई बधाई छ भनेर भन्नुभयो उहाँ।
अब खुला मञ्च र खै कहाँ पनि ल बालेनजी जीवित छँदै त्यो खुल्ला मञ्च र उहाँले भनेको ठाउँ छन् नि टुनीखेलहरू, त्यो चाहिँ कसैले पनि चलाएन।
टुडी खेल बेचेर खानुहोस्, टुडी खेल र खुला मञ्च।
त्यो मात्रै होइन, त्यो प्रकृतिका देशभरिको एउटा टुक्रो पनि जमिन चलाएन भने बालेनजी के भन्नुहुन्छ होला उभिएर मान्छेका बिचमा? अहिलेको अध्यादेशले त्यो गर्छ भनेर उहाँले त ठोकेर लेख्नु भएको छ।
ले खोला बेचेर खाइसक्नुभयो, अब टुडी खेल र खुला मञ्च बेचेर खानुहोस् तपाईँहरू, बधाई छ।
यस्तो खालको कच्चा हो। काठमाडौँको मेयर जस्तो चाहिँ मान्छेले यो तहको निच कुरा गर्ने, यो तहको ओर्लेर कुरा गर्ने भोलि प्रमाणित गर्न सक्नुहुन्छ? आफूले लेखेको कुरा त भोलि त रहेला नि त्यो सोसियल मिडियामा, कि पहिले जस्तो हटाउनु न होला।
त्यो त रिभाइभ हुन्छ।
अब त्यो त हेर्नु पर्ला नि त, भोलि खान्छन् त बेचेर। यो देश बचाउने कसले गरेको छ सम्झिनु पर्दैन एकचोटि?
त तपाईँहरूलाई टार्गेट त गर्नुहुन्छ नि बालेनजीले, कहिले गिरिबन्धुको नाममा, कहिले खोला नाला काठमाडौँका सुकुम्बासीको नाममा, कहिले अन्य काण्डमा, अहिले यो अब आएको अध्यादेशमा। के नेपालको सार्वजनिक जग्गा र सरकारी जग्गा एमाले देख्नै सक्दैन?
सबभन्दा धेरै सार्वजनिक जग्गा खोजी गर्ने काम नै नेकपा एमाले गरेको। शारदा प्रसाद त्रिताल आयोग गठन गर्नुभयो केपी शर्मा ओलीले प्रधानमन्त्री भएका बेला। उहाँले दिएको रिपोर्ट के छ त भन्दाखेरि बालुवाटारको 143 रोपनी जमिन जो ललिता निवास भनेर चिनिन्छ त्यो सरकारी जमिन यो मान्छेले लगेका छन्, त्यस कारणले फिर्ता गर्नुपर्छ भन्ने आइसकेपछि केपी ओलीले फिर्ता गर्नुभयो। त्यो प्रसङ्गमा बाबुराम भट्टराई र माधव कुमार नेपालको क्याबिनेटले निर्णय गरेका छ। हो, त्यस बेला चाहिँ नक्कली मोही खडा गरेर उहाँहरूले जुन चाहिँ जग्गा व्यक्तिका नाममा दिने वातावरण निर्माण गर्नुभयो हो, त्यो चिज चाहिँ को बारेमा प्रचण्डले एउटा कुरा पोखरा गएर भन्नुभएको छ। त्यो बेला तिथिमिति मैले बिर्सिएँ, के भन्नुभएको छ भने झन्नै बाबुरामजी र माधव नेपाल पर्नु भएको मैले जोगाइदिएँ भन्नुभएको छ। यसबाट छ्याङ्ग हुन्छ, प्रष्ट हुन्छ, त्यसमा उहाँको रेकर्ड खोज्दाखेरि अहिले पनि भेटिन्छ।
हो,
भनेपछि बोल्दा बोल्दै उहाँ कहिलेकाहीँ चाहिँ नि मनको कुरा चिप्लिनुहुन्छ भन्नुहुन्छ।
चिप्लिनुहुन्छ। हो।
प्रधानमन्त्री त एउटा को मान्छेले मलाई बनाइदियो दिल्ली धाएर भनेर भाषण गर्नुभयो होइन। त्यस कारण कुरो के भने यो खोजबिन गर्ने काम र यस्ता देशभरिका जग्गा जमिन खोज्ने काम चाहिँ केपी ओलीको पालामा भएको हो। अब मान्छे के भने उटपट्याङ सडक छाप मान्छेहरूले चाहिँ नि यो केपी ओलीले बालुवाटार भन्छन् नि त, अब जसले खोज्यो त्यसैलाई आरोप लगाउने।
यो अहिले किन भाष्य बनाइयो विशालजी? तपाईँ त खास गरी अहिलेको सम्माननीय प्रधानमन्त्री एमाले अध्यक्षको निकट विश्वासिलो मान्छे पनि मानिनुहुन्छ, त्यति भित्री कोर नभए पनि एउटा विश्वासिलो नेता चाहिँ हो। तपाईँको अध्यक्ष करप्टेड हो त? जसरी भाष्य बनाइयो, जे प्रचार गरियो, नेपालको नम्बर 1 भ्रष्ट भनेको प्रधानमन्त्री हो, ओलीजी हो भन्ने यो सोसल मिडिया र खास गरी एउटा जमातले चाहिँ त्यो प्रचार गरेको देख्छु म, त्यो सही हो?
अहिले के भयो भने नवराजजी, खास समस्या के हो भने बालेनजी हामीसँग न्यु खोज्न आउनुभयो, उहाँले स्ट्याटस मार्फत अब जग्गा नै खान्छन् भनेर लेख्नेपछि त्यति तल्लो स्तरमा ओर्लिने भन्नुहुन्छ उहाँले चाहिँ नि अझ के भने सिंहदरबार आगो लाउँछु पनि भन्नुभयो।
गिरिबन्धु खानुभयो भन्नुभयो नि उहाँले,
यस्ता अनैतिक कुराहरू गरेपछि स्वाभाविक एमालेको पङ्क्ति समर्थक शुभेच्छुकहरूले उहाँलाई यो तिम्रो गलत हो भने होला नि, उहाँलाई रिस उठ्यो। उहाँका समर्थकहरू कति छारष्ट छन् सोसियल मिडियामा तपाईँलाई थाहै छ। सभ्यता शिष्टता भन्ने चिजै भेटिँदैन उहाँका समर्थकमा। एक दोस्रो कुरो तपाईँ रवि लामिछानेको कुरा हेर्नुहोस्, उहाँ उदाकै अर्कालाई गाली गरेर हो, उहाँका समर्थक शुभेच्छुकको जम्माजम्मी काम भनेको अर्कालाई गाली गर्ने र त्यो पनि कस्तो भने अशिष्ट अमर्यादित गाली गर्ने, समाजले सुन्नै नसक्ने गरी गाली गर्ने, अझ कुट्न पनि थाल्नुभयो।
अहिले त कुट्न थाल्नुभयो अब त अधिवक्ता।
दोस्रो त्यो जसलाई कुट्नुभयो उहाँ वकिल साहब चाहिँ केपी ओलीको संसद विघटनका विरुद्ध ठिङ्ग उभिएर विघटनको विपक्षमा उभिएर उहाँहरूले पार लगाएको हो नि, अब कुटिदिनु भयो। अब लेखेको थियो मैले हेरेँ रविको मान्छेले, यो त केपी ओलीको झोलेरा छ अरे क्या। अब पृष्ठभूमि विगत के थाहा, ती फेसबुकमा लेख्ने र टिकटकमा गाली गर्नेलाई तपाईँको विगत त एकै पैसाको एक वर्ष अगाडिको पनि थाहा रहन्छ बिचरा। हेर्नु न, यस्तो निरीह मान्छे, यस्ता अज्ञानी मान्छेहरू यो रूपमा प्रस्तुत हुन्छन्। अर्को तेस्रो कुरो के भने दुर्गा प्रसाई जस्ता अराजक मान्छेहरूलाई हाम्रै सरकारको पालामा थुनियो। अनि यी जम्मै गाली गर्ने मान्छेहरू कमरेड प्रचण्ड 5 वर्ष खुट्टा हल्लाइ हल्लाइ चाहिँ 18 सिटले म प्रधानमन्त्री खान्छु भने बेला चाहिँ नि उहाँ सरकारबाट हट्नु पर्यो। अनि ती जम्मै खनिएर सोसियल मिडियामा गाली गर्दा चाहिँ हो कि क्या हो त भन्ने बनाएका छन्। एउटा कुरा उनीहरूलाई म चेतावनीका साथ के भन्न चाहन्छु भने केपी शर्मा ओली बराबरको निष्ठावान, देशप्रति इमान्दार र कुनै सम्पत्ति मोह नभएको निर्लोभी नेता समकालीन राजनीतिमा कोही पनि छैनन्। किन छैनन् भने प्रमाणसहित भन्छु म, के हो भने उहाँले ट्रस्ट बनाएर आफ्नो सारा निजी सम्पत्ति चाहिँ मृत्युपछि राज्यका नाममा दिइसक्नु भएको छ। अब केपी शर्मा ओलीलाई के का लागि भ्रष्टाचार गर्नुपर्ने? अत्यन्त नाटकीय, कपोकल्पित, झुट र बेइमान कुरा गरेर केपी ओलीलाई भ्रष्टाचारको जुन आक्षेप लगाइँदैछ, हामी त्यसलाई जीवनले खण्डन गर्छौँ, व्यवहारले खण्डन गर्छौँ।
भ्रष्टाचार गर्नु भएको छैन उहाँले, तर प्रचण्डले पुग्नुभयो नि त।
एक पैसा जीवनमा
तपाईँ त झापाको इन्चार्ज पनि हुनुहुन्थ्यो। गिरिबन्धु यति ओम्नी सब फाइल खोल्छु, ओलीलाई म उम्किन दिन्न पनि भन्नुभयो उहाँले।
18 महिना उहाँ गठबन्धनको प्रधानमन्त्री हुनुभयो होइन, के हेरेर बस्नु भएको थियो त? खुस्केपछि चाहिँ अनि गएर भाषण गर्ने, यो के हो भने उम्केको मासु ठुलो भन्छन् नि, कुरमा यसो माछा मार्न हात लाउँछन् मान्छे, अनि त्यो मासु भागेर अन्त पस्यो भने चाहिँ क्या गतिलो मासु थियो भनेर भने जस्तो चाहिँ। अनि 18 महिना बसुन्जेल केही पनि नभन्ने, पहिले उहाँहरूले उठाएका मुद्दा हुने जम्मै उठाएका, अनि के हेरेर बस्नुभयो त 18 वर्ष? गर्नु सक्नु पर्छ नि त हिम्मत उनीहरूले। सारा भ्रष्टाचार विरोधी भनेर चाहिँ उम्लेको मान्छेले
84मा गर्नुहुन्छ अरे क्या, मलाई बहुमत दिनुहोस् म गर्छु, यिनलाई जेल हाल्छु भन्नुभएको।
उहाँलाई दिइहाल्छन् मान्छेले बहुमत।
खैर ठिक छ, यो एउटा प्रसङ्ग भयो। तर यो विषयमा तपाईँकै पार्टीको पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले सार्वजनिक पत्रकार सम्मेलन मार्फत पनि तपाईँको अध्यक्षको माथि जुन किसिमका लालछना र आरोप लाउनु भयो त्यो सत्य हो? त्यो त उहाँले भन्नुभयो नि त, हिम्मत छ त देऊ नि त मैले दिएको। त्यसपछि पनि तपाईँहरूले भन्नुभयो यो चाहिँ कपी एन्ड पेस्ट हो, प्रचण्डकै त्यो 19 बुँदे आरोपपत्र हो भन्नुभयो।
भीम रावलको बारेमा कस्तो हो भने नि,
उहाँले भन्नुभयो म डेटसहित अझ फेस गर्न तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ भीम रावल।
भीम रावल कस्तो हो भने 2077 सालमा पार्टीभित्र चरम विवाद थियो। त्यसबेला उहाँ चाहिँ प्रचण्ड र माधव नेपाल झलनाथ खनालहरूसँग मिसेर हामी एमालेका 7 जनालाई त्यतिखेर उहाँहरूले निष्कासन गर्नुभयो, कारवाही गरेर फ्याँक्नुभयो होइन, निकाल्नुभयो।
हो, तपाईँहरूलाई त पार्टीको सदस्यबाट आउट गरे होइन त।
म पनि थिएँ त्यसमा होइन, केपी ओली, सुभाष नेमाङ दाईहरू हुनुहुन्थ्यो, त्यसपछि चाहिँ अरू नेताहरूसहित चाहिँ उहाँहरूले निष्कासन गर्नुभयो।
हो
कोभिडको खोप लगाउन हामी सिभिल हस्पिटल गएका थियौँ, ठ्याक्क भीम रावलसँग भेट भयो। म चाहिँ फेरि त्यो दिन इन्टरनेट पनि नहेरिराखेको, मैले चाहिँ थाहा पाएको पनि थिइनँ, म प्रमुख सचेतक थिएँ एमालेको। उहाँले मलाई केही पनि भन्नु भएन, राम्रैसँग बोलियो। कोभिडको एकछिनमा वर्षमा पुनः आउनुभयो, सुनिहाल्नुभयो होला, 7 जनालाई कारवाही गर्ने कुरा ल्याए, यो वास्तवमा बेकार हो, यो अर्थ त छैन, तर तपाईँ पनि हुनुहुन्छ, कति इमान्दारी साथ भन्नुभयो। अनि पो मैले चाहिँ यसो नेट खोलेर हेर्छु त भीम रावल त्यहाँ चाहिँ पत्रकार वरिपरि क्यामेरा राखेर बुरुक बुरुक त्यो मिटिङ पछि उफ्रिँदै हुनुहुँदो रहेछ। के भन्नुभयो भनेर भनेको त सब देशघातीहरू, पार्टी विरोधीहरू, जनताका बिचमा भ्रम फैलाउनेहरू, यी 7 जनालाई निष्कासन गरिएको छ भनेर भाषण गर्दा मेरो पनि नाम लिएर भेट्दाखेरि भन्नुहुन्न, त्यतिसम्म कपट अपनाउने। अनि त्यति मात्रै होइन, तपाईँलाई म बताउन चाहन्छु, त्यो बेला प्रचण्डका पछि लागेर सबभन्दा धेरै कटु आलोचना अहिलेका दुर्गा प्रसाई र चाहिँ के अरे रवि लामिछानेका मान्छेले जसरी सोसियल मिडियामा गाली गर्छन् त्यही भाषामा उहाँले चाहिँ गाली गर्नुभएको थियो त्यो बेला। अहिले पनि ती रेकर्डहरू होला। पार्टीमा हामी जुन बेला संसदमा बहिष्कार गर्दै थियौँ, हाम्रो पार्टी विभाजन गर्न सभामुखले मतियारको भूमिका निर्वाह गर्नुभयो भनेर हामी संसद बहिष्कारमा थियौँ। उहाँ सदनमा रोस्टरमा गएर भाषण उभिएर भाषण गर्नुभएको थियो। पार्टी व्हिप नलाग्ने, उहाँले भनेको जे हो त्यो मात्रै गरिदिनु पर्ने, हाम्रो केपी ओलीलाई पार्टीबाट निकाल्ने प्रचण्डका पछि लागेर, अनि अहिले चाहिँ ठुल्ठुला कुरा गर्ने उहाँले, उहाँ उहिलेदेखि नै त्यस्तो गाली गर्दै आउनुभएको। अब त झन् पार्टीले छोडेपछि त गर्नु नै हुने भयो। तर एउटा कुरा के हो भने हेक्का राख्दा हुन्छ भने यो दलीय व्यवस्था हो, पञ्चायत होइन यो। यहाँ सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्दहरू उदाउने व्यवस्था होइन यो। यो व्यवस्था भनेको दलीय हो, जसले दललाई सहयोग गर्छ, दलमा प्रतिबद्ध हुन्छ, दलीय अनुशासनमा बस्छ र लोकतन्त्र मान्छ, उही अघि बढ्ने हो।
तपाईँहरूलाई खुइल्याउन त निस्किनु भयो नि उहाँ मातृभूमि जागरण नेपाल पार्टी स्थापना गर्दै हुनुहुन्छ उहाँले,
कठै भएर अनि उहाँहरूले भनेको जनताले पत्याइदिएका भए
देशभक्ति हो रे उहाँ, भ्रष्टहरूलाई लखेट्छु भन्दै हुनुहुन्छ त।
79 सालमा नि हामी यदि उहाँहरूले भनेको पत्याइदिएका भए नेकपा एमाले जिरो हुन्थ्यो। किन जिरो हुन्थ्यो भने माधव नेपाल हामीलाई नै गाली गर्ने, प्रचण्ड हामीलाई नै गाली गर्ने, भीमरावलजीहरू पनि गाली नै गर्ने, जम्मै काङ्ग्रेस त प्रतिस्पर्धी पार्टी नै भइगयो, कटु आलोचकै भयो, यी जम्मै एकातिर लाग्दा पनि सबभन्दा धेरै मत, पपुलर मत ल्याएको होइन एमाले 79मा।
हो त।
संसद विघटनको सङ्गीन आरोप थियो हामीलाई, नेकपा जोगाउन नसकेको आरोप थियो। त्यति मात्रै होइन, अहिले भनेका जुन भ्रष्टाचारका सारा काण्ड, यति ओम्नी ती मैले त कहिल्यै शब्दै नसुनेका ती जम्मै कुरा उहाँहरू खुलस्त कण्ठस्थ भाषण गर्नुहुन्थ्यो। रामकुमारी झाँक्रीदेखि घनश्याम भूषालदेखि जम्मै मान्छेहरू। त्यस्ता बेलामा सबभन्दा पहिलो भोट एमाले ल्याएको 79 मङ्सिर 4 गतेको निर्वाचनमा होइन। त्यस कारणले गर्दा त्यो बेला भएको स्थानीय चुनावमा त्यत्रो घेराबन्दी देशभरि जम्मै मिल्दा पनि हामीले 206वटा पालिका जितेका छौँ, अध्यक्ष प्रमुख सहितको 240वटा त उपाध्यक्ष जितेका छौँ, उपमेयर जितेका छौँ। यत्रो सङ्ख्यामा एमाले जितेको छ, समानुपातिकमा सबभन्दा धेरै भोट ल्याएका छौँ हामीले 29 लाख। त्यस कारणले गर्दाखेरि के भने उहाँले भ्रम फैलाएर जनताले पत्याइदिने, प्रचण्डले भनेर पत्याइदिने, अनि हाम्रो भोट घट्ने, यो कल्पना पनि नगरे हुन्छ। हामी कामले जनताको मन जित्छौँ, कामैले हामी स्थापित हुन्छौँ।
तर एमालेमा अब ओली एकल सुपर पावर एउटा टावर पर्सनालिटी बनाएको त्यो नेताको दायाँ बायाँ कोही गयो भने त्यहाँ उसको भविष्य छैन भन्ने त बन्यो होइन। अब त ओलीको विपक्षमा जाने उषा किरणहरू बिन्दा पाण्डे बन्छन् नि त होइन?
आजसम्म प्रचण्डले चाहिँ यो कुरा भने सुन्नु भएको छैन हो कि नि तपाईँले? हो, रमाइलो कुरो, किनभने यो विषय चाहिँ प्रचण्ड उठाउनुहुन्न, कहिल्यै उठाउनुहुन्न। किन उठाउनुहुन्न भने उहाँ 40 वर्षदेखि एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्ष भएर अहिलेसम्म निष्कण्टक अध्यक्ष हुँदाखेरि हामीले नेकपा एमालेमा 6-7 जना हाम्रा पार्टी प्रमुखहरू फेरिसक्यौँ। नेपाली काङ्ग्रेसकै कुरो गर्नुहुन्छ भने हेर्नुहोस् त, गिरिजाप्रसाद कोइराला, त्यसपछि चाहिँ नि सुशील कोइराला र शेरबहादुर देउवा। 48 भन्दा यता हेर्नुभयो भने 3 जना मात्रै नेता हुनुहुन्छ होइन, प्रमुख नेता। हाम्रो पार्टी त त्यस्तो छैन, प्रत्येक महाधिवेशनमा नवीकृत भएर आइरहेछ। नीतिका हिसाबले पनि नवीकृत छ, नेतृत्वका हिसाबले पनि नवीकृत छ। विधान महाधिवेशन हामीले पहिलोचोटि गरेर विधान महाधिवेशनको माध्यमबाट हाम्रा सम्पूर्ण वैधानिक व्यवस्थाहरूलाई हामीले नवीकृत गऱ्यौँ। 1800 कार्यकर्ताहरू भेला गरेर हामीले राष्ट्रिय महाधिवेशन गऱ्यौँ चितवनमा, लाखौँ जनताका बिचमा। हामीले सनराइज हल गोदावरीमा विधान महाधिवेशन गऱ्यौँ र त्यो विधान महाधिवेशनमा हामीले देशभरिका 6000 नेता कार्यकर्ताहरू भेला गरेर महाधिवेशन गऱ्यौँ विधानको। हामी यति डेमोक्रेटिक तरिकाले हिँडेका छौँ। अनि एमालेमा यो भएन त्यो भएन, एउटा कुरा चाहिँ के हो त भने त्यही दलमा बस्ने, त्यही दलमा जिन्दगी गुजार्ने अनि त्यही दलका नेता र दलका विरुद्ध सार्वजनिक रूपमा बोली हिँड्ने कुरा चाहिँ एमालेमा होइन, कुनै दलमा पनि, संसारमा कहीँ पनि हुँदैन। दलमा अनुशासन हुन्छ, नभए त दल र पार्टी र पार्टी एउटै भइगयो नि। पार्टीमा बसेर मान्छेले त जसलाई जे पनि भन्न पाइन्छ नि होइन, चौतारामा बसेर। चौतारो त होइन नि पार्टी भनेको त, यो त निश्चित सिद्धान्तमा आबद्ध भयो त।
होइन, एमाले भित्र डेमोक्रेसी मर्यो होइन अहिले जुन, किन बिन्दा पाण्डे उषा किरणहरूले त्यही आरोप लगाइरहन्।
कसरी मर्यो? होइन नि।
भाट बटनीका सञ्चालक मिन गुरुङले दिएको जग्गाको विषयमा बोल्दा कारबाही ठोक्नुपर्ने अवस्थासम्म हो।
एउटा कुरो के भने हाम्रा पार्टीका बैठकहरू नियमित हुन्छन्।
गलत र सही त आफ्नो अभिव्यक्ति त राख्न पाउनु पर्यो नि सर।
म बताउँछु, पार्टीका नियमित गतिविधिहरू हुन्छन्। त्यो गतिविधिमा बैठकमा उहाँहरूले जहिले राख्न पाउनुहुन्छ, जुन बेला पनि लेखेर दिन पाउनुहुन्छ, यो मेरो असहमति किन फेसबुकमै लेख्नुहुन्छ त भन्दा के बुझ्नुपर्छ हामीले भने पार्टी चाहिँ राम्रो होइन, नेता पनि गतिलो होइन, तर म चाहिँ राम्रो हुँ है भन्नका लागि मान्छेले सार्वजनिक सञ्चार माध्यमको प्रयोग गर्छ। अहिले म तपाईँलाई आजको तपाईँको इन्टरभ्यूमा नवराजजी केपी ओलीका विरुद्ध उफ्री उफ्री मैले भाषण गरेँ, यहाँ बोलेँ, तपाईँले क्वेसन त्यसै गरी सोध्नुभयो अनि यसलाई भाइरल बन्यो भने एकछिनलाई कल्पना गर्नुहोस् त, भोलिबाट मेरो फुर्सदै हुँदैन टिभीमा अन्तर्वार्ता दिन।
ए तानातान हुन्छ।
एकदम तानातान घरैमा गएर गाडीमा हालेर लिएर जानुहुन्छ र के गर्नुहुन्छ भने लु बोल्देऊ, लु बोल्देऊ, लु बोल्देऊ भन्नुहुन्छ। अलिअलि लोभ गर्ने पनि अर्थोक पनि पाइँदो बरु बोले बापत होइन, तर जीवनमा कहिले त्यस्तो लोभमा लागिनँ म। अब त्यसो गर्दा म केही दिनलाई हिरो हुन्छु, सबैमा छाएको छ, क्या मिठो बोलेको छ, हाई हाई भएको छ, यस्तो पो नेता हुनुपर्छ त। केपी ओलीका विरुद्ध जेहाद छेडो, आफ्नै सरकारका विरुद्ध बोलो, यस्ता हुनुपर्छ नेता, कस्तो निष्पक्ष मान्छे, मलाई उचाल्ने मान्छेको कति ठुलो भिड लाग्ला भन्नु न। हो, त्यो उचाल्ने मान्छेहरूको भिडमा एकछिनलाई म हिरो त हुन्छु, तर मेरो पार्टी कहाँ हुन्छ, मेरो नेता कहाँ हुन्छ, म कहाँ पुग्छु भन्ने कुरा त बुझ्नु पर्छ। दलीय व्यवस्थामा होइन भन्नुपर्छ, तर त्यो एउटा कुरो के भने तिन चारवटा कुराहरू छन्।
होइन, सही र सही र गलतलाई गलत चाहिँ भन्नुपर्छ है त्यो बेला। अन्धभक्ति चाहिँ हुनु भएन नि सर।
एउटा कुरा म
त्यो सही त सही, गलत भन्न सकेन भने त त्यो त यस्तो भयो कि अन्धभक्त कार्यकर्ता भयो, नेता भयो क्या सर।
भन्दैछु एउटा कुरा के भने आफ्नो दललाई दलभित्रैबाट सही ठाउँमा ल्याउने प्रयत्न कार्यकर्ताले गर्छ। असल कार्यकर्ताले आफू हिरो हुन होइन, दललाई हिरो बनाउन, नेतालाई हिरो बनाउनतिर लाग्छ। त्यस सँगसँगै मान्छेलाई सार्वजनिक हुन्छ नि त, बिस्तारै मान्छेले के बुझ्छन् भने विशाल भट्टराईले पनि नेतालाई गएर चाहिँ राम्रैसँगले सम्झाएको रहेछ, थाहा हुँदैन, बाहिर आउँदैन र कुरा ओपनली आउँछ नि बिस्तारै। तर टिभीमा उफ्रिनु पर्ने या स्ट्याटस लेख्नुपर्ने भनेको चाहिँ आफूलाई स्वघोषित असल मान्छे देखाउन, आफूलाई स्वघोषित राम्रो देखाउन, अरूबाट वाह वाह पाउन, चिया पसलमा प्रशंसा पाउन, त्यो किसिमले बोल्ने चाहिँ मेरो चाहिँ चलन छैन र त्यो गलत तरिका हो, पार्टीको अनुशासन होइन त्यो। यद्यपि उषा किरण र बिन्दा पाण्डे हाम्रो पार्टीको राम्रै नेता हुनुहुन्छ, उहाँहरूलाई केही समयका लागि कारवाही भएको हो, उहाँहरूले त्यो महसुस गर्नुपर्छ, आत्मालोचित हुनुपर्छ। मैले बाहिर बोल्नु हुँदैन भनेर
एक थरीले के पनि भन्छन् भने अब नेतृत्वलाई परिवर्तन गर्ने सवालमा 11औं महाधिवेशन पनि होला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सभापति अध्यक्ष बनाउनुपर्छ भन्ने लबिङ पनि सुरु भएको छ, त्यो सम्भव छ?
होइन। यदि विद्या भण्डारी जस्तो नेता नेकपा एमालेमा म नेतृत्व गर्छु, मलाई चाहिँ तपाईँहरूले अवसर दिनुहोस्, म गर्छु भन्नुभयो भने त्यो एमालेको लागि ठुलो अवसरको कुरा हो, धेरै राम्रो कुरा हो। किनभने एक किसिमले भन्दाखेरि महिला नेतृत्वमा विद्या भण्डारी राम्रो क्षमता राख्ने, देशप्रति राम्रो बुझाइ भएको र कार्यकर्ता नेताहरूप्रति राम्रो न्याय गर्न सक्ने अथवा एउटा पार्टी प्रमुखको रूपमा राम्ररी पार्टीलाई ड्राइभ गर्ने क्षमता
ओलीजी हुँदाहुँदै पनि, ओलीजी हुँदाहुँदै पनि
राख्नुहुन्छ। मैले त्यो भन्न खोजेको। अब जहाँसम्म उहाँ नेतृत्वमा आउने प्रसङ्ग हो नि, उहाँ आउने कुरा नराम्रो कुरा होइन, उहाँले इच्छा गर्नुभयो भने नराम्रो होइन, तर मूल कुरा के हो त भने अहिलेसम्म उहाँले कहीँ पनि बाहिर म पार्टीको नेतृत्व गर्न आउँछु पनि भन्नुभएको छैन, आउँदिनँ पनि भन्नुभएको छैन। अब अहिले त हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको अझै 1.5-2 वर्ष कार्यकालै छ, त्यो बेलासम्म त कुरै भएन। अब त्यसपछिको महाधिवेशनको कुरा आउँदाखेरि फेरि हामी छलफल गर्नु, अहिले यो असान्दर्भिक किन धेरै छलफल गर्ने र बाहिर बजार हल्ला मिडियामा त मैले यता कता देखेको छु,
होइन, त्यो भएको हुनाले त्यो अलिकति उहाँप्रति पनि एमालेमा के ओलीजीको पछि नेतृत्व गर्ने नै उहाँ हो कि भन्ने मात्रै जिज्ञासा हो। सर, मैले यहाँ अर्को एउटा जिज्ञासा राख्न खोजेँ, खास गरी तपाईँहरूको केन्द्रीय समितिको बैठक पछि सत्ता गठबन्धन अलिअलि हलचल पनि भयो र अहिले एउटा विषय जुन बाहिर पनि छ, संविधान संशोधन गर्नका निम्ति भनेर यो गठबन्धन निर्माण भयो, सात बुँदेको एउटा मेन स्पिरिट पनि त्यो हो भन्ने बुझियो बाहिर हामीले हेर्दा, र प्रधानमन्त्रीज्यूले स्वयं सदनबाट बोलेको विषय पनि त्यही हो, स्थायित्वको निम्ति, सुशासनको निम्ति र हामी संविधान संशोधन गर्छौँ भन्ने विषय।
अलिअलि छ। हजुर हजुर।
त तपाईँकै अध्यक्षले केन्द्रीय समितिको बैठकमा 87 अगाडि संविधान संशोधन हुँदैन, 87मा मात्रै हामी संविधान संशोधन गर्छौँ भन्ने गरी अभिव्यक्ति दिनुभयो। त्यसपछि भने कङ्ग्रेस अलिअलि चिडिएको जस्तो असन्तुष्टि, यो त गलत बोल्नुभयो नि भन्ने पनि सुनियो। के अहिले इच्छा छैन संविधान संशोधन गर्ने या के प्रसङ्गमा उहाँले बोल्नुभयो, के हो खास त्यो बोल्नुभयो?
एउटा कुरो के हो भने म केन्द्रीय कमिटीको बैठक हो, तल फ्रन्ट लाइनमै बसेको मान्छे हो र 152 जना केन्द्रीय कमिटीका सदस्यले यसपल्ट बोल्नुभयो 316मा। 152 मध्ये एउटा म हुँ। मैले 151 जनाको सुनेको छु यसपल्ट। म वासरुम जाँदाखेरि पनि छिटो गएर आएर अर्को कसैको छुट्छ कि भनेर आएर सुनेर बसेको र मैले जम्मै टिपोट गरेर बसेको छु।
टिपोट गर्नुभयो।
र पार्टी अध्यक्षको त झन् नसुन्ने कुरै भएन होइन, उहाँको उद्घाटन मन्तव्य पनि समापन मन्तव्य पनि मैले सुनेको छु। उहाँले भनेको सत्य कुरो के हो त भन्दाखेरि चाहिँ बाहिर जे आए पनि हामीलाई दुवै सदनमा 2/3 चाहिन्छ संविधान संशोधनका लागि। प्रतिनिधि सभामा हामीलाई 2/3 समस्या छैन, तर राष्ट्रिय सभामा 2/3 समस्या छ। पहिला हामी संविधान संशोधनको एउटा खाका बनाउँछौँ 83तिर, त्यसपछि हामी सबै पार्टीसँग छलफल गर्छौँ, पब्लिकली छलफल गर्छौँ, जनताले सुझाव दिन पाउँछन्। त्यसपछि हामी 2/3 पुर्याउने प्रयत्न गर्छौँ, भयो भने 83मै 84 चुनाव अगाडि हुन्छ, त्यसबेला लागू गर्ने गरी। यदि हामीलाई कसैले समर्थन गरेन, 2/3 पुगेन भने 2/3 त 87मा मात्रै पुग्छ, 86को निर्वाचनमा मात्रै पुग्छ राष्ट्रिय सभामा, त्यो बेलामा पुग्न सक्छ यदि अरू दलले समर्थन गरेनन् भने। तर हाम्रो प्रयास चाहिँ शीघ्रातिशीघ्र संविधान संशोधनमै हो, स्थायित्वको लागि वा अस्थिरताका सबै प्रपञ्चहरू जति पनि छन् त्यसमा प्रावधानहरू छन् त्यसलाई हटाउने गरी हुन्छ। यति सपाट भाषामा बोल्नु भएको छ, बाहिर जाँदा कसरी गयो भने 87मा मात्रै हुन्छ, अगाडि हुँदैन। अगाडि हुँदैन भनेको होइन, त्यो बेला 2/3 पुग्छ, तर अगाडि नै 2/3 पुर्याउने प्रयत्न गर्ने र हामी संविधान संशोधन गर्छौँ भन्नुभएको छ। अब यथार्थ त्यही नै हो। फेरि अहिले 2/3 राष्ट्रिय सभामा छैन, अझै दुईवटा चुनाव कुर्नुपर्छ, 2-2 वर्षमा राष्ट्रिय सभाका चुनावहरू भनेर उहाँले भनेको कुरालाई अलिकति अपव्याख्या। अब काङ्ग्रेसभित्रको प्रसङ्ग जहाँ छन्, एउटा गजब कुरा के हो भने नेपाली काङ्ग्रेसमा केही नेताहरू यस्तो हुनुहुन्छ, आगामी महाधिवेशनमा आफ्नो पोजिसन के हुने भनेर अलिकति बजार हल्ला हेरेर, माहौल हेरेर, सोसियल मिडिया हेरेर, के हेर्दा के बोल्दा ताली खाइन्छ, के बोल्दाखेरि चाहिँ हाई हाई होइन्छ भनेर बोल्नेहरू पनि हुनुहुन्छ। त्यस्तो केही नेताहरूले बोल्नु भएको, तर मूल रूपमा
तर गगनजी त अहिले तपाईँहरूसँगै हुनुहुन्छ है, उहाँले त अहिले यो सरकारको विकल्प छैन भनिरहनु भएको छ उहाँले त केही शशाङ्कजी शेखरजीहरू बोलिरहनु भएको छ, शशाङ्कजी होइन शेखरजी।
हुनुहुन्छ उहाँले त्यसरी बोल्नु भएको छैन। अब अरू केही मान्छेहरूले बोल्नुभयो। अब शेरबहादुर देउवालाई प्रधानमन्त्रीज्यूले यो कुरो विषयमा क्लियर गरिसक्नु भएको छ, त्यसमा कुनै अस्पष्टतै छैन पार्टीहरूको बिचमा।
अहिले संविधान संशोधन यदि ड्राफ्ट भयो, जुन अहिले कार्यदल पनि बनेको छ, यदि त्यो भयो भने कुन विषयलाई पहिलो प्रायोरिटी हुन्छ अहिले?
पहिलो प्राथमिकता
जस्तो अहिले दल विभाजन कि तपाईँको थ्रेसहोल्ड?
होइन, पहिलो प्राथमिकता भनेकै अस्थिरताका सबै चिजहरू हट्ने काम हुन्छ। अहिले हामीले कन्टेन्टमा हामी गएका छैनौँ।
त्यो भने के
संविधान संशोधनको कार्यदल उता बनिएको छ, मैले यता बोली हिँड्नु उचित नहोला। एउटै मात्रै मूल उद्देश्य भनेको अब हुने निर्वाचनपछि देशमा कुनै पनि प्रकारको अस्थिरता नहोस्, स्थायित्व होस्। यहाँ त के देखियो भने नवराजजी, जति सानो पार्टी भयो त्यति बार्गेनिङ पावर, होइन? 4 सिट ल्याएको छ प्रधानमन्त्री मागेको छ, 10 सिट ल्याएको छ म कहिले प्रधानमन्त्री हुने भनेर उफ्रिएको छ, होइन? अब यो किसिमको होइन, 18 वटा जित्या छ प्रधानमन्त्री 5 वर्ष खान्छु भनेको छ, यो किसिमको होइन।
5 वर्षै खान्छु।
अब सबभन्दा धेरै भोट ल्याउने, सबभन्दा धेरै सिट ल्याउने पार्टी निर्वाचनमा उसले पहिलो प्राथमिकता पाउनु पर्यो, प्रधानमन्त्री त्यो हुनु पर्यो, उसलाई जनताले म्यान्डेट दिएका हुन्, जसलाई म्यान्डेट प्राप्त छ उसले देशलाई ड्राइभ गर्नु पर्यो, सरकार सञ्चालन गर्नु पर्यो। त्यो हो नि त मूल लोकतन्त्रको मकसद त। लोकतन्त्र भनेको चाहिँ सबभन्दा कम भोट ल्याउनेले चाहिँ देशको नेतृत्व गर्ने त होइन होला, त्यसलाई इन्कार गरिरहेको छ जनमतले, तर प्रधानमन्त्रीको कुर्सीको वरिपरि चाहिँ ऊ बढी गोलचक्कर लगाइरहेको हुन्छ। यो प्रकारको विसङ्गतिबाट देशलाई मुक्त गर्न स्थायित्वको पक्षमा अगाडि बढ्नुपर्छ भनेको चाहिँ छ।
यो जस्तो संविधान संशोधनको सवालमा आन्तरिक सहमतिले मात्रै हुन्छ कि यसमा खास गरी छिमेकी राष्ट्रहरूसँग पनि जुन असन्तुष्टि संविधान जारी हुँदादेखि पनि देखिन्छ, तपाईँ त अब नजिक नै हुनुहुन्थ्यो, अहिले पनि खासै तपाईँको प्रधानमन्त्रीसँग छिमेकी राष्ट्र खासै दक्षिणतिरको मित्र त्यति सन्तुष्ट छैन नि। त्यसकारण यो संविधान संशोधन गर्ने आन्तरिक सहमति या आन्तरिक कङ्ग्रेस एमाले मात्रै चाहँदामा हुन्छ?
त्यस बेलाको टसल भनेको पनि त्यही नै हो। संविधान तयार भयो, सभामुखले सही गरिसक्नुभयो, राष्ट्रपतिले सही गरिसक्नुभयो, छिमेकीका विशेष दूतहरू आएर घर दैलो चारेर कोठा चोटामा पुगेर यो संविधान रोकिदिनु पर्यो, यो हाम्रो हितमा छैन भन्नुभयो। केपी शर्मा ओलीले यो तिमीहरूको हितमा बन्नु पर्ने नै होइन, यो हाम्रो हितमा बनाउने हो, हाम्रा प्रतिनिधिले सही गरेर बनाएको छ, त्यस कारण यसमा चाहिँ तपाईँहरूले चाइक चुइक गर्ने कुरा हुँदैन भनेर भन्नुभयो। त्यसपछि चाहिँ भीषण नाकाबन्दी भयो, त्यसको सामना गर्नुभयो उहाँले। अब हामीले कसैलाई खुसी पार्नु छैन नवराजजी, अर्थात् हामी चाहिँ झुकेर खुसी पार्नु छैन, राम्रो गरेर खुसी हुन्छन् बेग्लै कुरो।
खै त 6 महिना भयो भारतले मोदीजीले तपाईँहरूलाई वास्तै गर्दैन क्या?
ठिक छ, ठिक छ त, ठिक छ, होइन ल एकछिनलाई मानौँ
ओलीजीसँगको के हो त? मोदीजीको त प्रचण्डजीसँग चाहिँ कम्फर्टेबल केमिस्ट्री मिल्दो रहेछ, ओलीजीसँग मिल्दै मिल्दैन, के हो त यो कारण?
हो। अब के होला त भन्दा ओपन छ त, उहाँले जे भन्यो त्यही आदेश सिरोपर गर्ने, उताको इन्ट्रेस्ट यहाँ लागू गर्न खोज्ने एउटा उदाहरणै छ नि।
तपाईँहरूको त योपालि कार्ड पनि काम लागेन है, चाइना कार्ड फालेर पनि काम लागेन नि।
होइन, काँडै होइन त्यो, बिल्कुलै गलत हो।
प्रचण्डजीले भन्नुभयो चाइना कार्ड नै हो, चाइना देखाएर इन्डियालाई चाहिँ रिझाउन खोज्ने।
बिचरा प्रचण्डले पछिल्लो दिनमा गरेको देशप्रतिको सबभन्दा ठुलो गद्दारी एउटा यो पनि हो, किनभने भारतीय मिडियामा गएर इन्टरभ्यू दिएर केपी शर्मा ओली चाइना कार्ड प्रयोग गर्दै हुनुहुन्छ भनेर भनेर उहाँ चाकडी बजाउन जुन पुग्नुभयो नि, त्योभन्दा देशप्रतिको गद्दारीहरू केही हुँदैन। एउटा प्रधानमन्त्रीको उचाइमा बसेको मान्छेले दुनियाँमा कहीँ पनि त्यस्तो गर्दैन। त्यो भनेको अत्यन्तै तल्लो स्तरको क्रियाकलाप हो जुन प्रचण्डले गर्नुभयो। यद्यपि हामीले केही भन्नु छैन। एउटा कुरा के हो त भने नेकपा एमाले न कुनै देशको गोटी बन्न सक्छ न कसैको समर्थक हो। हामी उचित दूरीमा बस्न चाहन्छौँ संसारका सबै देशसँग र हाम्रो परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो। राष्ट्रसङ्घले अघि सारेका पञ्चशीलका 5 सिद्धान्तमा हामी अडिन्छौँ।
1 घन्टाको बाटो छ सर, तपाईँ चाइना जानुभयो, प्रधानमन्त्री चाइनाले निम्तो गर्यो, 1 घन्टाको बाटो। आजसम्मको हिस्ट्री के हो भने भारतले पहिलो निम्तो चाहिँ भारतबाट आउँथ्यो, यसपटकको ओलीजीलाई आएन। यसले के बुझ्ने भन्नु न, यसले के म्यासेज दियो?
अनि ठिक छ, के बिग्रिया छ त? ल आएन, एकछिनलाई मानौँ न, आएन होइन, आएन नै मानौँ, ल जानु पनि भएन रे, के हुन्छ हामीलाई? के उहाँले नबोलाउँदाखेरि त्यो चाहिँ कुनै देउतामा दर्शन भेट गर्न जाने पनि होइन, पूजापाठ गर्न जाने होइन, र पूजापाठ गर्दाखेरि चाहिँ आशीर्वाद प्राप्त गर्ने कुरा पनि होइन। हामीले चाहिँ नि आफ्नो खुट्टामा उभिएर देश चलाउने कुरा हो, आफ्नो खुट्टामा उभिएर चलाइरहेछौँ देश। दुःख पाउला या चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ भौतिक रूपमा चाहिँ हामीलाई अप्ठ्यारो पर्ला, तर यस बापत कसैसँग झुकेर जाने कुरा, नमस्कार गर्दै जाने कुरा र मलाई बोलाइदेऊ न भन्ने कुरा केही दरकार छैन।
एउटा भाष्य त छ नि नेपालमा कि भारतले नपत्याएसम्म नेपालमा सत्ता टिक्दैन, दिल्लीको चाहिँ सिग्नल बिना या कम्फर्टेबल बिना त नेपालको राज्य सत्ता या सिंहदरबारमा टिकिरहन सकिन्न, बालुवाटारमा बस्नै सकिन्न भनिन्छ, त्यो हो।
त्यो डरपोकहरूका लागि त्यो ठुलो आतङ्कको विषय हो। नेकपा एमाले र केपी ओली जस्तो आँटिलो नेताका लागि त्यो चिज चाहिँ एउटा परालको कुहिएको त्यान्द्रो बाहेक अरू केही पनि होइन। यो पल्ट देखाउनु पनि पर्नेछ, कसैको आशीर्वाद बेगर पनि यो वर्ष यो पहाड यो अहिलेको गठबन्धन केपी ओली नेतृत्वको सरकार 84सम्म निष्कण्टक अघि बढ्छ र उसले आरामले काम गर्छ भनेर देखाउनु पनि पर्नेछ।
हालसालै प्रधानमन्त्री चीन भ्रमण गरेर पनि आउनुभयो, बीआरआईको फ्रेमवर्कमा पनि सिग्नेचर भयो विशाल सर। तर हालै तपाईँले अदालतको एउटा स्पिरिट पनि हेर्नुभयो होला, संवैधानिक इजलास सर्वोच्चको सम्मानित अदालतको एउटा स्पिरिट पनि आयो, एउटा त्यो भनौँ न आदेश निर्णय पनि भयो, फैसला। निकुञ्ज क्षेत्रभित्र पूर्वाधारको सवालमा खास गरी राष्ट्रिय गौरवका योजना या अन्तर्राष्ट्रिय सहयोगबाट बनिने कुनै पनि संरचनाहरू बनाउनमा रोक लगाएसँगै तपाईँको महासचिवले पनि कटाक्ष गर्नुभयो। अदालतले चाहिँ कार्यकारी प्रमुखलाई चाहिँ धम्काउने, थर्काउने, विरुद्ध जाने भनेर भन्नुभयो। अदालतको निर्णय पनि नमान्ने है तपाईँहरू, के हो खास यो?
मान्छौँ, मान्ने मात्रै होइन, सर्वोच्च अदालतले यति घन्टाभित्र तपाईँको सट्टा फलानु प्रधानमन्त्री हुन्छ भन्दाखेरि पनि सरक्क छोडिदिया होइन र हामीले बहुमत हुँदा पनि, साथमा हुँदा पनि, म्यान्डेट हुँदा पनि भने एमाले त नमान्ने कुरै होइन। तपाईँ भन्नु न, टोपबहादुर रायमाझीलाई कारागार लग्यो, एमाले जुलुस कहीँ निकाल्यो, कहीँ लेख्यो? केबी उप्रेती सहकारीमा एमालेको चाहिँ नेता आरोप लाग्यो, उहाँ विभागकै सचिव हुनुहुन्थ्यो केन्द्रीय विभागको, उहाँ थुनामा हुनुहुन्छ अहिले होइन। हाम्रो बहालवाला मेयर देवकुमार नेपाली बागलुङको ढोरपाटनको मेयर अहिले पनि सहकारी केसमा उहाँ थुनामा हुनुहुन्छ। एमाले कोही अदालतले गरेको फैसला त सिजनल होइन, इच्छा हेरेर आफ्नो अवस्था हेरेर प्रतिक्रिया दिने होइन एमाले। पोखराले छोडिदियो त्यो न्यायाधीश महान, काठमाडौँले 4 दिन थुनो यो झोले, यस्तो खालको प्रतिक्रिया एमाले दिँदैन। त्यसकारण कुरो के भने अदालतले पनि यदा कदा कहिलेकाहीँ कार्यकारीलाई अलिकति काममा ब्रेक लगाउने काम पनि गरेका छ, तर पनि त्यसमा असहमतिका बावजुद पनि नेकपा एमाले चाहिँ त्यसमा कुनै पनि प्रतिक्रिया जनाएको पनि छैन। र एउटा कुरो के हो भने त्यसलाई लागू एमाले गर्छ, सरकारले पनि गर्छ। तर मुख्य कुरा के हो त, एउटा कुरा ख्याल गर्नुपर्ने कुरा भने राष्ट्रिय निकुञ्जभित्र पनि पर्यटनको प्रवर्धन गर्न होस् वा मुलुकको उन्नयनका लागि त्यहाँभित्र पनि केही संरचनाहरू बनाउनु पर्ने स्थिति हुन पनि सक्छ नि त। त्यो चाहिँ बिल्कुलै गर्न मिल्दैन भनेर अदालतले गर्नु चाहिँ उचित कुरो होइन
तर अहिले त ठुल्ठुला रिसोर्टहरू पनि बनाउने गरिरहेको छ, त्यसलाई पनि रोक लगाउने विषय त देखियो नि त व्यावसायिक प्रयोजनका लागि है।
देखियो। त्यसले त घाटै गर्छ मुलुकलाई, किनभने
त्यो पर्यावरण वातावरण बचाउने कि साथ समृद्धि बनाउने त? अब यो एउटा प्रश्न त खडा भयो नि त।
होइन दुइटै कुरा हो, दुइटै कुरा हो। एउटा
नेपाललाई अहिले भएको यो भनौँ न नेचुरल ब्युटीलाई चाहिँ ध्वस्त पारेर चाहिँ कुन चाहिँ समृद्धि, भ्यू टावर बनाउने फेरि त्यो त खिचिट्युरी हुन्छ नि।
होइन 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 नि,
भ्यू टावर हेर्नु त त्यो झापामा के बनाएको भन्छ
नेचुरल होइन, नेचुरल ब्युटीको कुरा होइन कि त्यो जङ्गलमा तपाईँ हेर्नु न, यहीँ के अरे यो काठमाडौँमा चाहिँ नि उत्तरपट्टि जुन एउटा छ शिवपुरी राष्ट्रिय निकुञ्ज, त्यहाँ चाहिँ बाटो थिएन भने कति मान्छे जान्थ्यो होला नि भनौँ न।
शिवपुरी।
बाटो छ नि, त्यहाँ पुग्न सकिन्छ, त्यहाँ रिसोर्टहरू खुलेका छन्, त्यहाँ मान्छेहरू बस्नु पऱ्यो, खानु पऱ्यो नि। पैदल यात्रामा गएको मान्छे होइन त कहाँ खाओस् त उसले, त केही न केही त बनाउनु पर्ला नि त। त्यहाँ त निर्जन ठाउँ त होइन होला मान्छे नबस्ने, मान्छे बस्ने, मान्छे पुग्ने, मान्छेको पहुँच हुने ठाउँमा त कुनै न कुनै संरचना त बनाउनु पर्ला। त्यत्तिकै त हुँदैन त, चाउचाउ बेच्न पनि त मान्छे त जानु त पर्ला नि त होइन। त्यहीँ धाप ड्याम अस्ति नै मैले चाहिँ खोटाङको केही साथीहरू चाहिँ हामी घुम्न गयौँ पैदलै हिँडेर होइन। त्यहाँ जाँदाखेरि के देखियो भन्दाखेरि केही केही संरचनाहरू, होटलहरू, ठाउँहरू छन् र यसो मान्छेले केही खान पाउँछ नि, बस्न पाउँछ, नत्र त केही पनि नभएपछि त गाह्रो हुन्छ। पानीको धारो त चाहिएला नि, धारो बनाउन त्यहाँ त मान्छे त पुग्नु पर्ला।
होइन, हाम्रो एउटा कुरा मैले जान्न चाहेको विषय सर, हाम्रो विकासको मोडालिटी के हो भन्ने विषय नै प्रसङ्ग उठ्छ क्या, यो ठुलो एउटा क्वेसन मार्क पनि हुन्छ। जस्तो प्रधानमन्त्रीज्यूको सपना यति धेरै ठुला छन् कि जुन सपनाका लागि नेपालको कैयौँ वर्षका बजेट पनि पुग्दैन कि भन्ने छ। जस्तो अहिले पोखरा विमानस्थल बनायौँ, त्यो लथालिङ्ग छ, त्यसको उपयोगिता भयो कि भएन, हामीले अहिले पनि लोन तिरिरहेको अवस्था छ। अब भ्यू टावर त्यत्रो हामीले आन्तरिक तथा बाह्य लोन लिएर त्यत्रो भ्यू टावर बनायौँ जसको उपयोगिता छ कि छैन। अब रेलको सपना हामी देख्छौँ, पानी जहाजका सपना देख्छौँ। यो जस्तो अहिले सुरुङको युग हो भनेर प्रधानमन्त्री भनिरहनु भएको छ, फोर लेनको चाहिँ हामी यो खास गरी चितवनसम्मको चाहिँ हामी सडक बनाउँछौँ, मुगलिन सडक भन्ने पनि छ। यो सम्भव छ? नेपालले सक्छ या यो विकासको मोडालिटी सही हो? ओलीजीको सपना के सम्भव
होइन, सम्भव मात्रै होइन, देखिएकै छ नि। जस्तै तपाईँलाई म एउटा कुरा बताउँछु, अहिले हेर्नु न, तपाईँ मान्छेहरूले भन्छन्, अहिले कतिपय बुढापाका मान्छेहरूलाई सोध्नुभयो भने कतिपय मान्छेले के भन्छन् भने राणाहरूले सिंहदरबार बनाउँदाखेरि यो बेकारमा यत्रा श्रमहरू लगाएर यत्रो खर्च गरेर बेकारमा किन बनाएको भने मान्छेले।
के उपयोगिता भयो त यसको, मलाई भन्नु न।
अहिले कतिपय मान्छे के भन्छन् भने राणाहरूले बनाइदिएका थिए र तिमीहरू बस्न पाएका छौ भन्छन् नि।
समयअनुसारको व्याख्या।
आज केपी शर्मा ओलीले केही पनि नगर्ने भने के गर्नुभयो भन्छन्, गर्यो भने यो जरुरी छैन भनेर भन्छन् मान्छेहरूले होइन। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा पनि कतिपय मान्छेले यो काठमाडौँको प्राइम लोकेसनमा बेकारमा चाहिँ नि किन भनेर भन्यो होला नि मान्छेले होइन। त्यस्तो मान्छे निक्लिन्छन्। दमकको चाहिँ बिजनेस टावर बन्दाखेरि यो अनावश्यक भन्छन् मान्छेले। पछि मान्छेले के भन्छन् भने केपी ओली कति दूरदर्शी हुनुहुँदो रहेछ, कस्तो राम्रो संरचना बनाउनु भयो भनेर भन्छन् नि। अब यो थानकोटको सुरुङ मार्ग मान्छे विरोध गर्दैछन्, तर हेर्नुहोस् त यत्रो 1-1.5 घन्टा जाममा फस्ने कुरा चाहिँ स्वाट्टै तपाईँको 7 मिनटमा चाहिँ नि त्यहाँ आइपुग्ने वातावरण बन्दैछ। कस्तो खतरासँग फास्ट ट्र्याक बन्दैछ, त्यो सायद नेपालमा कुनै पनि त्यो प्रकारको संरचना अहिले छैन। 150-200 मिटर अग्ला पिलर बनाएर धमाधम पुलहरू बन्दैछन् र त्यो फास्ट ट्र्याकमा 72 किलोमिटरमा 1 घन्टामा चाहिँ नि हामी पुग्न सक्छौँ निजगढ।
यस्ता संरचनाहरू
अनि एयरपोर्टका एयरपोर्ट हामी बनाउनु पर्ने आवश्यकता छ सर?
होइन। एयरपोर्ट यस्तो एउटा कुरो के भने कतिपय ठाउँमा गाडीहरू नपुग्दा बनाएका एयरपोर्टहरू अहिले गाडी पुगेपछि अलि असान्दर्भिक जस्तो कतिपय ठाउँमा भएका छन् होइन।
नेपालको के के आवश्यकता हो? जिल्ला जिल्लामा कहिले अब अहिले सुन्नुभयो डडेलधुरामा पनि बनाउने भनियो, अब हेर्नुहोस्
जस्तै अलिकति के भने गाडी राम्रो, गाडीको राम्रो बाटो भने मान्छे प्लेन कुरिरहनु, खर्च धेरै गर्नुभन्दा बरु जान्छु भन्ने पनि हुन्छन् कतिपय मान्छे अलिकति। त्यो हिसाबले केही एयरपोर्टहरू असान्दर्भिक भएका होलान् हिजोका संरचनामा, तर संरचना नबनाई त देश त बन्दैन। हेर्नुहोस्, अब हामी कहाँ कस्तो चलन छ भने नि खालि अरूलाई गाली गर्ने मात्रै चलन छ नि होइन। तपाईँ हामीले देखिरहेका छौँ। अहिले अमेरिकामा हेर्नुहोस् न, 7 दिन भयो आगो निप्दैन। हाम्रामा भए के गर्थे होलान् मान्छेले, तपाईँ कल्पना गर्नुहोस् त। नेताहरू नालायक, असक्षम, यति आगो निभाउन नसक्ने, संसार कहाँबाट कहाँ पुगिसक्यो, मान्छे चन्द्रमामा पुगिसके, घर बनाउन थालिसके, खेती किसानी गर्न थालिसके, हामी खै के हो भनेर भन्ने थिए नि। आखिर अमेरिका जस्तो देशले सकेन नि। भारतमा अस्ति भर्खर एउटा मन्दिरबाट 128 किलो सुन चोरी हो। हाम्रामा के भन्थे मान्छेले भने यो नेताले नै कहाँ लुकाएर ल्याएछन्, आफ्नै मान्छेलाई चोर्न लाए, चोर्न यस्तो पनि यति कुरा पत्ता नलाउने, आखिरी दुर्घटना त हुँदो रहेछ नि। ती अमेरिकामा अस्ति नै एकजना नेपाली चेलीलाई मारियो होइन, त्यो मारेको कुरा पत्ता लागेन, मान्छे चाहिँ पत्ता लागेन। यहाँ भए के भन्थ्यो, नेताले मारे होलान् भनेर भन्ने। निर्मला पन्तको हत्याको कति ठुलो उछालियो। ठ्याक्क केपी ओली हट्ने भने म ठ्याक्कै बलात्कारी पक्रेर ल्याइहाल्छु कि जस्तो गर्नु भएन नेताहरूले। त्यसपछि के भयो त, घगडान मै हुँ भन्नेहरू चाहिँ नि बुरुक बुरुक टेलिभिजनमा उफ्रिने गृहमन्त्री हुनुभयो होइन रविजी, पत्ता लगाउनु भयो। त्यस कारण हामी खालि अर्कालाई गाली गर्ने, अघि भनिहाल्यो त 64 यता प्रचण्डले जम्मा जम्मी सरकारमा बस्दा सरकारको पक्षमा बोल्ने, बाहिर बस्ने बित्तिकै तिनै शब्द दोहोऱ्याएर गाली गर्ने बाहेक अरू केही गर्नुहुन्न।
अहिले जस्तो एउटा भाष्य बन्यो विशालजी, अन्तिममा एउटा प्रश्न जोडिहालौँ।
हजुर,
जस्तो अहिले अदालतमा यो विचाराधीन छ, तथापि यो विषय एउटा पेचिलो र तपाईँहरूप्रति इङ्गित पनि थियो, खास गरी रविजीप्रति राजनीतिक पूर्वाग्रह भयो, प्रतिशोध साधियो, एउटै प्रकृतिका मुद्दामा चाहिँ सत्ता पक्षको लागि एउटा व्यवहार, प्रतिपक्षको लागि एउटा व्यवहार। अदालतले उहाँहरूको पक्षमा फैसला गर्यो, उहाँहरू भन्नुहुन्छ न्याय मरेको छैन, अदालतले न्याय दियो। त अहिले परिस्थिति देखिन्छ जुन रविजीसँग अलिअलि राज्य सत्ता निर्मम बन्यो होइन, अलि कठोर बन्यो, अलि प्रतिशोध राजनीतिक पूर्वाग्रह थियो,
बिल्कुलै यो कुरा गलत हो। यदि रविजीप्रति
सरकार मर्यो, सरकार टले मर्दा हामीलाई जुठो पर्यो, यो यत्रा महँगा महँगा घडी लगाएर आफू बस्ने, भ्रष्टाचार गर्ने अनि मलाई जेल हाल्ने भनेर लेख्या हो नि त उहाँले।
त्यो त भन्दै उहाँहरूले भने भने हुनुहुन्छ। अब मैले भनिहालेँ तपाईँलाई एउटा कुरो के भने सामाजिक सञ्जालमा सबभन्दा दुरुपयोग गर्ने, नेपालीले सुन्नै नहुने शब्द प्रयोग गरेर अर्कालाई गाली गर्ने कुरामा रासोपाका मान्छेहरू नै छन्। त्यसमा चाहिँ नि तपाईँको माओवादीका मान्छेहरू पनि त्यसमा छन्, त्यसमा राजावादीहरू पनि छन्। आक्रामक तरिकाले चाहिँ त्यो लेखेका छन्, त्यो जसले पनि पढ्न सक्नुहुन्छ। तपाईँले यो मेरो इन्टरभ्यू तपाईँहरूले टिभी टुडेमा हालिदिनु भयो भने त्यहाँ पनि त्यस्तै गालीहरू पाइन्छ। तर ती मान्छेहरूबाट देश बन्छ कि बन्दैन, तिनको सत्विचार छ कि छैन, तिनीहरू देश बनाउनै हिँड्या हुन् कि होइनन्, त्यो चाहिँ लेखाइले बोलाइले अभिव्यक्ति गर्छ। एउटा कुरो के हो त भन्दाखेरि हाम्रो मुलुकमा सहकारी तीन खम्बे सरकारको चाहिँ अर्थनीतिभित्र एउटा खम्बा हो होइन, एउटा खम्बा तहस नहस बनाउने कामहरू भए। 30,000 सहकारी मध्ये झन्डै 100को हाराहारीमा सहकारीहरू चाहिँ नि बदमासी भएका होलान्। त्यसमध्ये ब्ल्याक लिस्टेड त त्यही के अरे 30-32 कतिवटा छ। अरू सहकारी निर्बाध रूपमा चलेका छन्। हाम्रा गाउँघरतिर पनि थुप्रै सहकारीहरू छन्, ती चाहिँ राम्रैसँग चलेका पनि छन्, हामीले देखाएका छौँ होइन नजिकबाट। अब कुरो के हो भन्नुहुन्छ भने सहकारीमा जुन प्रकारको निरङ्कुशता जस्तो अथवा कसैले केही गर्न नसक्ने सहकारी मालिकहरूले अपचलन गर्ने, त्यसको एउटा उदाहरणीय मान्छे भनेको जीवी राई हो। र उहाँसँग मिलेर चाहिँ टेलिभिजन खोल्ने नाममा मुलुकका 5-6 वटा सहकारीबाट जनताले जम्मा गरेको बचत रकम त आखिरी गोर्खा मिडिया नेटवर्कमा त गएकै हो। त्यो पैसा उहाँ एमडी हुनु पूर्व पनि पछि पनि उहाँ त्यसको भूमिका देखिएकै छ। उहाँले चेक काट्नेदेखि लिएर सारा कुरा किस्तै तिर्नु भएको छ। अब त्यसमा चाहिँ बिल्कुलै रवि चोखो भनेर उहाँका केही समर्थकहरू भन्ने गर्नुहुन्छ। उहाँहरूलाई एउटा मेरो प्रश्न छ, त्यसो भने यदि त्यस्तो गर्ने भने अपचलन भएको पैसा कसले चाहिँ दिन्छ र जनताको बचत फिर्ता गर्ने त? सरकारको दायित्व त त्यो होला नि, जनताको बचत फिर्ता हुनु पर्यो। एउटा कुखुरो बेचेर होस्, एउटा चाहिँ खसी बेचेर होस्, वा चाहिँ दुध बेचेर होस्, वा तरकारी बेचेर होस्, जम्मा गरेको सहकारीको बचत रकम त जनताले पाउनु पर्यो। फिर्ता दिनका लागि अपचलन गरिएका मान्छेहरूलाई कारवाही गर्नु पर्यो होइन। अर्को पनि एउटा विधि छ, त्यो भनेको चाहिँ बाहिर बाहिरै मिल्न पनि सकिने भयो। ऋणी र तपाईँको चाहिँ बचतकर्ता मिलेर पनि समाधान गर्न सकिन्छ। त्यो एउटा त्यो बाटो पनि कुनै नराम्रो कुरा होइन, होइन? सम्झौताको, सहमतिको, मेडिएसनको बाटो पनि छ नि त, होइन? त्यो गर्न सकिन्छ, कुनै ठुलो कुरो होइन। त्यो मिडिएटरको भूमिका पनि निर्वाह चाहिँ नि कतिपय निकायले गरेका छन्। अहिले सरकारले समस्याग्रस्त सहकारी समाधान आयोग पनि बनाएको छ, होइन? त्यो पनि काम गरिरहेको छ। अहिले नै पनि झन्डै 1 अरबभन्दा ज्यादा पैसा त बचतकर्ताको फिर्ता भएको छ, होइन? त्यही सहमति मार्फत पनि। त्यस कारणले अपचलन गरेका मान्छेहरूलाई कारवाही गरेर होस् वा सहमतिबाट होस्, जसरी पनि जनताको बचत फिर्ता गर्नुपर्छ, सरकारको एउटै उद्देश्य त्यो। त्यसकारण त्यसमा रवि पर्न सक्छन् या जीवी पर्न सक्छन् या चाहिँ नि एमालेका केबी उप्रेतीहरू वा चाहिँ अरू कोही पर्न सक्नुहुन्छ।
यो जीवीलाई किन पक्रिएन सर? कहाँ छन् ती, किन लुकाइयो?
अब सरकारले खोजी गर्ने काम सबैले, अब रविजी पनि हुनुभएको हो 6 महिना गृहमन्त्री, प्रचण्ड 18 कुर्लिनुहुन्छ, उहाँ 18 महिना प्रधानमन्त्री भएकै हो।
यति शक्तिशाली है जीवी, लुकेर बस्न सक्ने मान्छे हो र उहाँ भागेर बस्न सक्छ र?
अब कहिलेकाहीँ तपाईँको मैले अघि भनिहालेँ नि, तपाईँको अमेरिका जस्तो देशमा चाहिँ नि मान्छे मारेको छ तर पनि पत्ता लागेको छैन अमेरिका जस्तो देशमा भनेपछि हामी कहाँ केही समय छुप्न सक्छ र अपराध सधैँ छुप्दैन, अपराधी सधैँ लुक्न पाउँदैन। जुनसुकै प्रकारको अपराध होस् त्यो ढिलो छिटो कानुनको दायरामा आउँछ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, विशाल भट्टराई हुनुहुन्थ्यो नेकपा एमालेका नेता आजको संवादमा। म पनि बिदा हुन्छु, नमस्कार।